होइन व्यवस्थित खान त।
शङ्कास्पद वस्तु भेटिएको छ। हाम्रो दाइ चाहिँ किडन्याप भइसक्नु भएको छ।
हेलो साथीहरू नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो भिडियोमा। आज चाहिँ बेलुकाको टाइममा चट्ट हामी यहाँ नजिकैको सिमसार, नयाँ सिमसारमा चाहिँ जाँदैछौँ भाइहरूसँग। केटाहरू चाहिँ अगाडि गइसक्यो होइन, हामी चाहिँ म र शङ्कर साथी चाहिँ पछाडि आउँदैछौँ। त्यो नयाँ सिमसार चाहिँ म पनि गएको छुइनँ, त्यही भएर आज चाहिँ जाउँ न त घर छेउको सिमसार पनि डुल्दिउँ भनेर चाहिँ हामी निस्केको है साथीहरू। अब यस्तै छ बेलुकाको टाइम, अब भित्र छिर्न पो दिन्छ कि दिँदैन कुरो त्यहाँनिर छ। केटाहरू खतरा खिच्दैछन्, सबै कन्टेन्ट क्रिएटरै कन्टेन्ट क्रिएटर छन् होइन। ओके, यता यो किसान चोकबाट चाहिँ हामी माथितिर जानुपर्ने। यो किसान चोकको बाटो पनि अहिले त दामी बनाएको रहेछ यार, सनन नै रहेछ नि त यहाँनिर, बबाल बाटो बनाएको छ त्यस। यो चाहिँ माथि रमितेसम्मै यो पिच छ होइन, रमितेको अलिकति त्यो एउटा ठाउँमा चाहिँ पिच छैन, त्यो चाहिँ अलिक धेरै पहिरो सहिरो जान्छ त्यता, त्यहाँ चाहिँ अलिकति छैन, नत्र त माथि टुप्पैसम्म पिच बनाएको छ, दामी बनाएको छ। पहिला पहिला हामी रमिते जाँदाखेरि गोरेटो बाटो मात्र थियो है, ठेल्दै भए पनि चिप्लिँदै भए पनि बाइकहरू चाहिँ लिएर जान्थ्यो। अहिले त हग्ने पात्ने सब इजिली जान्छन् क्या। त्यस हामी यता नजिकको लोकल मान्छेहरूलाई चाहिँ धेरै टाढो पुगिराख्नु पर्दैन चिसो मौसमको अनुभव गर्नको लागि। त्यहीँ रमितेमा पनि एकदम मौसम चाहिँ दामी छ। अनि हामीले भनेको यो सिमसार चाहिँ यो मङ्गलबारेको परको सिमसार होइन है, यो चाहिँ नयाँ सिमसार हो। यता कताबाट जान्छ अरे मलाई पनि थाहा छैन है, अब हेर्दै जाउँ कुन बाटो जान्छ। हाम्रो भाइहरू चाहिँ अगाडि प्राय सानमा जाँदैछन्। यो बाटो चाहिँ एकदम चिल छ क्या, जे होस् नयाँ नयाँ बाटो छ, बाइक कुदाउन पनि सही मजा आउँछ। टर्निङ कर्भ्सहरू पनि दामी दामी छ। कहाँबाट चाहिँ जाने हो सिमसार हेर्नै पर्ने हुन्छ होइन। शङ्कर कहाँबाट पो जान्छ? यहाँ माथि कहाँ?
यही होला हौ सायद, हेर ल बिस्तारै।
किसान चोक चाहिँ होइन, यहाँनिर नि त्यो सिमसार कहाँ पो छ? नयाँ एउटा सिमसार छ नि त्यो वन विभाग, कान्छी चोकै पुग्नु पऱ्यो,
पुग्नुपर्छ
मिलन चोक, त्यहाँदेखि यतापट्टि के त?
मिलन चोकबाट चाहिँ।
ए नयाँ अरे, आफ्नै गाउँठाउँको थाहा छैन। आज यसो ओ यतिखेर छिर्न दिन्छ त? ए ल हस् हस् धन्यवाद। कता?
यही होला हौ, यही हो, यही हो।
यही हो यही हो। ओके, हामी चाहिँ सिमसार जाने बाटो अलिकति भुलेर आयौँ होइन साथीहरू, यताबाट चाहिँ जानुपर्ने रहेछ।
ठुलो बोर्ड राख्नुपर्ने यार, कति सानो राखेको राखेको।
ओके यही हो नि होइन?
हो,
ओके, बाटो चाहिँ यही रहेछ साथीहरू। अब हेर्दैछौँ यतिखेर चाहिँ अब हामीलाई छिर्न दिन्छन् कि दिँदैनन् है। यो नयाँ सिमसार अरे,
गाउँलाई सोद्धा त दिन्छ भने दिएन, के हुन्छ अब।
घुमी फेरि हाम्रै त्यो पुरानो सिमसार गइयो भने त खतम हुन्छ त यार। यताबाट कहाँ जान्छ? अनि पछि यो खोलामा बाढी आउँदा त अनि के नाउबाट चढ्नु? के पुलिस चौकी पनि छ है क्या? पुलिस चौकी
है
प्रवेशद्वार अरे।
भित्रै
यही रहेछ नि त। कताबाट जाने हो? यता हो कि क्या?
बाइकहरूको
ओ यता जाने रहेछ नि त, यता यस्तो रहेछ। ओके साथीहरू, हामी चाहिँ यो सिमसारको एक राउन्ड हान्न चाहिँ गइरहेछौँ। यस्तो रहेछ यो
सामुदायिक वन
प्रगतिशील सामुदायिक वनले चाहिँ खोलेको सिमसार रहेछ होइन। काठहरू चाहिँ पुरा छ त यार। ओके, यहाँ त माछा साछा यसो बल्छी सल्छी थापेर होइन।
रहेछ यार।
ओके, जङ्गल सफारीमा आए जस्तै भयो त नि।
ठुलो रहेछ त एरिया त है।
हो त यार, मौरीको बादल कत्रो कत्रो यता एकचोटि जाउँ न तल, यहाँ जाउँ न,
अँ एरिया त ठुलो रहेछ यता।
टपरी बाटो ठुलो रहेछ नि यार एरिया त, कत्रो कत्रो
त्यही त, ऊ त्यहाँ पर चाहिँ मेन चौतारा जस्तो छ। एरिया चाहिँ ठुलो रहेछ यार।
ढलाइ नै छ उहाँ हो
त्यही त नि, तर यो एरिया ठुलो, यसले चाहिँ धेरै
एरिया बनाएको यार, कत्रो कत्रो एरिया
स्कोप चाहिँ बोकेको ठाउँ हो यो।
उसको खतरा छ नि यो एरिया त यार।
ओके,
यहाँ हेर भास्ट एरिया छ, यहाँ त अनि एउटा स्कुलै आएर खान्छु भन्दा नि हुन्छ बनभोज क्या।
अँ हो,
एरिया त लास्ट ठुलो बनाएको यार,
त्यही त, एरिया चाहिँ ठुलो रहेछ बा।
कत्रो कत्रो नि,
यो रहेछ नि त यार।
यत्रो भित्र आइसक्यौँ अझै सकिँदैन होइन।
ल, we are back on our channel. Let's go with the view.
2,23,500 उपभोक्ता समूहले चाहिँ किन चालो अन्यले छैन होइन। कुल अनुमानित 21,45,000।
Lovely ठाउँ चाहिँ एकदम।
संरचना भनेको पोखरी खन्ने कार्य, हम्प पाइपको आउटलेट, टपरी लगाउनु
दाइ के छ होइन दाइ, ठिक छ होइन?
एकदम ठिक छ। कस्तो लाग्यो ठाउँ?
ठाउँ ठिक छ होइन? स्पोट ठिक छ नि?
भनेको यस्तोमा सबै
दामी एरिया चाहिँ बबाल हो।
एकदम राम्रो रहेछ, ठुलो एरिया रहेछ यार।
कम्प्लिट भएको छैन क्या। यो युएनको उयस नै हो क्या दा, युएनको सहयोगमा त, तर नेपालमा गरे पछाडि
उता त्यो चौकी जस्तो छ त्यता एफएओले गरेको रहेछ।
एफएओले गरेको डोनेसन युएनबाट आउने हो। अनि उयो नेपाल सरकारकै प्रोजेक्ट हो नि त।
ग्रिन क्लाइमेट फन्ड रहेछ फन्ड चाहिँ।
नेपाल सरकारको आफ्नो प्रोजेक्ट नभइकन बाहिर ल्याएर म यो गरिदिन्छु भन्नै पाउँदैन क्या। नेपाल सरकारको सुरुमा म यो गर्छु भन्ने हो।
मान्छेलाई होइन आफ्नो कहिले राम्रो लाग्छ, अर्काकै राम्रो लाग्छ नि त।
अर्काकै बुढी मात्रै मनपर्छ होइन दाइ?
ए केटाहरू
जतैबाट पनि दिइहाल्छ।
जताबाट क्याप्चर भइरहेछ कि यहाँ।
त्यहाँ बस्ने ठाउँ पनि बवाल रहेछ दाइ, पर हेर्नु न।
पानी त नि यहाँ धार चाहिँ बबाल बनाइदिएको छ क्या, फास्ट छ क्या, हेर न।
त्यहाँ परको चौरी हेर्नु न दाइ, कस्तो दामी।
जाउँ न त्यता पनि,
जाउँ न चौरीसम्म जाउँ न।
मासु पोली खाने ठाउँमा केटा कहाँ छ?
के छ सोल्डे, के पोली खाने ठाउँ अरे
यहीँनिर नै होइन,
मासुपल्ली खाने ठाउँ।
यहाँ आएर?
सही ठाउँ रहेछ।
अनि यहाँ त घाम लाग्छ नि त यार।
ऊ त्यो चौरीमा चाहिँ क्या।
ऊ त्यो चौरीमा चाहिँ आड पनि लाग्न
तिरपल टाङ्नै बस्ने नि होइन।
अँ
पाइन्छ क्या त्यहाँ चौरीमा त।
तर त्यो त्यता जान सकिन्छ र?
सकिन्छ सकिन्छ दाइ।
खोला होला त, खोला त हो।
र
ओइ बच्चा,
ए के हो, बियरको बोतल बज्छ त, उसकै खुट्टाले बजाउँदो रहेछ फेरि।
यहाँ अगाडि नै बसिरहेको रहेछौँ कि यहाँ
म फेरि बियर देखेर मात्र हान थालेको नि त।
छ कि होइन।
अघि भनेर हान थालेको ट्याङ गरेर
यता हेरेर यता हेरेर मुख धोए।
सोल्टी, खोलाको पानी चिसो छ कि तातो छ?
यत्तिको पानीमा चिसो त छैन कि।
के हो यो, पकाएर खाएको हो के यो?
यहाँ लठी राखेर पकाएको हो क्या। यी यहाँ यो एङ्गल पनि छ।
भाँडा हुनु पर्यो नि त होइन, व्यवस्थित खाना त।
यहाँनिर शङ्कास्पद वस्तु भेटिएको छ।
कोट्याएर हेर्ने, यो रिसेन्टली नै पोलेको, यो धेरै दिन भएको छैन।
मासु पोली खाएको रिसेन्टली हो।
कोइलै छ होइन?
त्यो हिजै बेलुका तिरको पनि
के छ सोल्टी,
एकदम रमाइलो छ वातावरण।
ठिक छ होइन?
बबाल।
दामी यार।
यहाँ एउटा खाल र मजाको खन्ने भने त नुहाउन मिल्ने ठाउँ बनिने रहेछ कि बगुवा पानी छ नि त, सफा भइरहेको छ क्या।
यहाँ आएर त आनन्दले बस्नु।
के भयो, बोल्ने मान्छे भएन, बोरिसे कम भएको हो? के दाइ राउन्ड हान्ने हो एक राउन्ड?
त्यताबाट त उता निस्केर उता पर पुगिन्छ, यतैबाट
निस्किन जाने ठाउँ होइन, त्यहाँबाट गइरहेको
जाउँ यतैबाट फर्क्यौँ न।
होइन, यतैबाट त्यहाँबाट घुम्ने भनेको त फेरि उताबाट यता घुम्ने अलिकति त रहेछ।
हो। अँ अनि बाइक अलिकति छ,
अँ
जाउँ न त,
अलिकति हो, धेर छैन।
हेरिदिउँ न त।
आउन नि
आफ्नै ठाउँ हो।
आइ त सक्यो घुम्ने आएको।
घरिघरि आफूतिर
सोल्टी रमाइलो भइरह,
एकदम एकदम हेरौँ यहाँ एकदम दामी ठाउँ छ।
दामी ठाउँ छ होइन?
तपाईँहरू पनि आउन नभुल्नु होला।
अँ
अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नु होला गाइजहरू।
अँ नजिकै हो उर्लाबारीबाट, उर्लाबारीको मान्छे मोरङको मान्छेहरू
ए कत्रो रुख रहेछ यार त्यहाँ, त्यत्रो मोटो लडिरहेको रमाउनै
ओहो
यतैबाट घुमेर जाँदा भयो।
जाउँ न नि त यहाँबाट।
यहीँ छ त एरिया घुम्ने।
उहाँबाट त्यो बाटो बन्द
यहाँबाट
छैन छैन छैन।
गरेर
छैन
हाम फालेर आफै बनाऊ न बाटो यार।
त्यस्तो नगरौँ।
उहाँबाट छ।
आउन आउन, अझै छ त ठाउँ यहाँ।
बाटो देखेनौ केटाहरू, आँखै छैन केटाहरूको यार।
यहाँ बन्द गर्दै मान्छेले यता बनाइदिइसक्यो केटाहरूले बाटो।
ए गाइजहरू हामी चाहिँ चोर बाटो गुज्नु
हामी अमेरिका छिर्दैछौँ।
केटाहरू यो तारबाट
यो चाहिँ पानामा जङ्गल हो है।
हो। यता हो चोर बाटो छिरेको चाहिँ प्रकाश सोल्टी चोर बाटो छिर्दैछ।
सोल्टी यो तारबाट आउन त आऊ कि त्यो तारको त्यो मुनि उयसमा चाहिँ दाना च्याप्यो भने चाहिँ गाह्रो हुन्छ नि फेरि।
सबैजना फेरि गएर फेरि आउँछ रिटेक
मेक्सिको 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 छिरौँ है हामी अब। यहाँ हामीलाई कतिखेर गोली हानिदिन्छ थाहा छैन।
यो चाहिँ त्यो उयो के अरे मेक्सिको
यो बङ्कर खनेको रहेछ यो।
बङ्कर भनेको
मेक्सिको छिर्दाखेरि कुन खोला आयो?
अब ओ my God, यहाँबाट झऱ्यो भने त केटा हो हड्डी करङ पनि भेटिँदैन है,
ए केटा
गोहीले खान्छ भन न, गोही
गोहीले खान्छ कसम। एउटा ढुङ्गा हान्नु त दाइ देखाइदिउँ न क्यामेरामा गोही।
यहाँ हुँदैन।
गयो यहाँ पछाडि हिँडिरहेको छ हेर
यता हाम्रो पुल आयो, यो हाम्रो पुल।
एकदम
ओहो
दामी, एकदम गाह्रो छ केटा, सावधान है।
बिस्तारै बिस्तारै
कटक कटक आवाज आउँछ त केटा हो।
ए पक पक केटा पक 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 पक।
समात्नुपर्छ।
ल केटा हो, सास आयो। लुडोमा मुखको गोटी नकाटे जस्तै भयो, गोटी नकाटे जस्तो।
सावधान।
हामी घिर्लिङ चढेर पार गर्ने हो क्या यो।
पारी पारी पुग्ने हो त है।
ल त हानिदियो हानिदियो एक लट। केटा हो अगाडि साइड साइड बडीगार्ड जस्तो बस्छ न दुई दुईतिर, के भएको केटाहरू? एकजना उता, एकजना त्यता, एकजना त्यता, एकजना यता हो, एकजना त्यता। बस न केटा हो, नलजाइ बस न यार। हो
उतापट्टि बस न।
पिङमा पछाडि अगाडि चाहियो, अगाडि पछाडि चाहियो।
यस्तो
हो, तिमी अझै पछाडि त्यो लाइनमा, प्रकाशको लाइनमा हो।
के एमाजोनको जङ्गलमा मलाई क्याप्चर गरे केटाहरूले।
ल हाम्रो दाइ चाहिँ किडन्याप भइसक्नु भएको छ यहाँनिर।
सेफ्टी सेफ्टी हो।
यहाँदेखि अब दाइको बाउलाई फोन गरेर केटा हो, कति कति लाख चाहियो अरे?
त्यो यो जङ्गलबाट निस्किन पायो हुन्थ्यो भन्नु।
2-4 लाखले त पुग्ला,
2-4 लाखले पुग्छ। ल ठिक छ दाइ, पार्टी गर्नुपर्छ ल सँगै।
ओके ल ल केटाहरू खेल अब ल।
ल किडन्यापर छुटिसक्यो है। अब हामी आनन्दले जाने
पुर्लुक्क पल्टिनु नि मा,
झन् भाइरल हुन्छ होला होइन।
कस्तो मजा आउँछ
अलिक पर हौ, अहिले फेरि दिन्छन् दानामा लाग्ने फेरि।
दाइ। यो क्रप गर्ने नबनाउनु न।
ए भयो तिम्रो पारी सिधै।
केटा हो। घिर्लिङबाट अब म स्वास्थ्य मेक्सिकोमा प्रवेश गरिसकेको छु।
उत्तर केटा हो, उत्तर उत्तर। तिमी खेलेर त्यो पिङ त्यत्तिकै हल्लाएर छोडेर आऊ ल, त्यो हाम्रो सस्पेन्स क्या, यहाँ भूत पनि छ भनेर।
एमाजोनमा पनि भूत हुँदो रहेछ भनेर।
साउन्ड साउन्ड
ओए उता न
झन्नै पल्ट्यो
हलाइदिउँ
ब्याकग्राउन्ड आइसक्यो है।
हल्लाइदिनु।
हलाइदिउँ।
हल्लाइदियो एकचोटि मिठो हल्लाइदियो।
छुट्टिन्छ है ओए।
चुट्टिँदैन यत्रो साङ्ले कहाँ चुट्टिन्छ? यो अलिक लोड भयो भने रुख लास्टिने
ल उत्र उत्र उत्र,
रुख यहाँबाट चिरिक चिरिक
ठ्याक्कै छोड्दैन अनि
छोडिदिएर आऊ।
चर्किसकेको छ यहाँबाट, रातो रहेछ।
यहाँ त भूत रहेछ।
फोटो खिच्ने कसले अधिकार दियो? कसले अधिकार दियो?
को मैले दिएँ, किन आउँछु?
फोटो खिच्ने कसले अधिकार दियो? यहाँ क्यामेरा बन्द बन्द
अरे
फाइन फाइन फाइन
फाइन बन्द।
दुर्गे पर्साईलाई बोलाम।
ए दुर्गा प्रसाईलाई बोलो जाऊ।
मान्छेले भन्नु नि कसरी भनेको बोलाम भनेर भन्छ, दुर्गे पर्साईलाई बोलाम, अलिक सम्मान गर्छ भन्ने दुर्गा प्रसाईलाई।
भन्नु अनि
यहाँ हाम्रो बग्रा छेउको दाजु होइन,
अघि रिभर भ्यू त्यसले भन्दै थियो नि
ल यो चाहिँ हाम्रो दाइको है यहाँनिर,
रिभर भ्यू रिसोर्ट दाइ है हाम्रो।
दाइको रिभर भ्यू रिसोर्ट होइन दाइ?
उहाँको पर पनि छ एउटा
तल पनि यो चाहिँ भर्खर स्टार्टिङ गरेको।
यो भर्खर स्टार्टिङ हुँदैछ।
एकदम सही रहेछ ठाउँ।
एकछिन है, यहाँ भिजिट गर्नु केटा हो, बबाल छ ठाउँ चाहिँ, स्पोर्ट पनि दामी छ।
सही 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 सही, बब्बाल छ ठाउँ चाहिँ, ठाउँ एकदम भव्य छ।
उर्लारीबाट छुटाउनै हुँदैन है केटा हो। बोकेको छ होला यार। कति चाहियो? 50 रुपियाँ छ, छैन खुजुरा मात्रै।
50 छ ल्याउ त्यो 5वटा।
होइन सही सही हो। त्यो अहिले चलेको छैन नि त्यहाँ त।
लभली ठाउँ छ है। आम्बो
उयो गरेर बस्छु न एकचोटि, झरेको सोल्टी माथि बसेन, माथि बस्नु मन लाग्यो।
बस्छ नि।
30जना आउँछन् कि?
ल यो चाहिँ हाम्रो दाइको है। ल दाइ
ठिकै छ, तपाईँहरू पनि आउनु होला होइन। यहाँ चाहिँ फेरि तपाईँको यहीँ अर्ग्यानिक माछा हुन्छ नि, त्यो माछा पनि पाउँछ।
ए सही हो।
आफै त्यो जुन चाहिँ पोलेर सिस्टमले 650 दिन्छ। सुँगुरको मासु पनि 650ले पोलेरै दिन्छौँ हामी, कुखुरा पनि त्यही छ।
सही हो दाइ, सही हो। स्पोर्ट बवाल छ दाइ, त्यसमा कुनै कम्प्लेन छैन।
ठिकै छ। भर्खर अब हामी स्टार्ट मात्रै गर्दैछौँ, अब पछाडि बिस्तारै अलिक राम्रो।
दाइ यो कहाँ छ अरे?
यो चाहिँ यो खोलादेखि यता चाहिँ 2 नम्बर पऱ्यो, यता चाहिँ 1 नम्बर। यो वन चाहिँ दुईकै पर्छ,
उता चाहिँ 1 नम्बरमा।
हजुर,
तर यो चाहिँ वडा चाहिँ 1 नम्बर हो कि।
एकचोटि किसान चोकबाट आउने लोकेसन भनिदिनु न ठ्याक्कै भन्दाखेरि।
ठ्याक्कै किसान चोकबाट।
किसान चोकबाट लगभग 3 किलोमिटर तपाईँको भूपाल श्रेष्ठ भन्ने त मिल्छ, मिल्ने सिधै पश्चिमपट्टि। न त बोर्ड पनि छ त्यहाँ, प्रगतिशील जाने बाटो भनेर लेखेको छ अलिक तलतिर, त्यहाँबाट भित्र छिर्नुपर्छ।
ल दाइ धेरै धेरै धन्यवाद दाइ।
Thank you.
राम्रो हो नि भाइ, सबै ठाउँ त्यहीँ, सबै मान्छे त्यहीँ पुग्छ नि त होइन? यता जाने उता जाने हुन्छ नि।
एरियै छुट्याइदिएको होला हौ यो।
त्यो चाहिँ सिमसारमा पनि त्यो एरियामा मात्र बेच्नलाई राखेको छ नि त।
चालु भइसकेको रहेछ नि त यहाँ।
चालु भइसकेको रहेछ मान्छेहरू, अघि भन त्यो भाइले आउँछ नि त।
अघि भन्यो त यता चलिरहेछ भनेर। चुल्हाहरू मजाले छ।
गफ गफ एरिया लिएर बसेको छ क्या टुरीमा है चल्नेहरूले होइन।
कत्रो यो एउटैको हो नि त यो त।
के?
मैले चाहिँ कस्तो भनेको होइन नि दाइ, अब जस्तै भुइँमा यसरी बस्ने भयो होइन, टक्क चाङ उठाइदियो क्या होइन, चारतिर अलिक ठुल्ठुलो मुढा माटो जस्तो क्या, अलिकति चाङ उठाइदिएर भुइँको फोहोर गिजी गिजी पनि भएन, चाङ उठाइदिएर म
यो भनेको चाहिँ नि यहाँ पानी पऱ्यो भने पानी जम्छ क्या। त्यो त बरु अलिकति डाँडामा थोरै डाँडामा गर्दाखेरि नत्र कस्तो गर्न सकिन्छ भने त्यो जिरो पोइन्टमा छैन।
जिरो पोइन्ट भनेको पर्खिन्छ होइन त्यो।
हेलो भाइ, छैन भाइ, हामी यहीँ।